नेपालमा आफ्नो काम गर्ने कर्मचारीहरू, स्टाफहरूलाई कति स्यालेरी पे गर्ने, कति स्यालेरी पे गर्नुपर्छ, के छ रुलहरू, के छ र कसरी स्टाफ म्यानेज गर्दा राम्रो हुन्छ, आज म तपाईँलाई इन डेप्थमा सबै कुरा बुझाउने छु। म तपाईँलाई रियल नम्बरहरू देखाउने छु जसलाई हेरेर तपाईँले आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुनेछ। म तपाईँलाई आफूले भोगेको कुराहरू, आफूले हायर गर्दाखेरि भोगेको कुराहरू, सिकेको कुराहरू पनि एक्सप्लेन गर्नेछु, बुझाउन ट्राई गर्नेछु। सो यो भिडियो चाहिँ तपाईँको लागि एकदमै भ्यालुएबल हुनेवाला छ इफ तपाईँ अन्टरप्रेन्योर हुनुहुन्छ भने। यो भिडियोमा म तपाईँलाई एकदमै डिटेलमा सबै कुरा बुझाउने छु। भिडियो राम्रोसँग हेर्नुहोस् र यो भिडियोमा सिकेको कुराहरू आफ्नोमा इम्प्लिमेन्ट गर्न ट्राई गर्नुहोस्। र यदि तपाईँलाई कुनै क्वेसनहरू छ भने चाहिँ कमेन्टमा फ्रिली सोद्धा हुन्छ, म तपाईँको क्वेसनको एन्सर दिएर भिडियो बनाउन ट्राई गर्नेछु या तपाईँलाई रिस्पोन्स गर्नेछु। त्यो चाहिँ मेरो प्रमिस हो। नमस्ते, मेरो नाम प्रज्वल पन्त। म चाहिँ एउटा बिजनेस कन्सल्टेन्ट हो। म sales, marketing, management, AI use गरेर बिजनेसहरूलाई स्केल गर्न, टन्नै पैसा कमाउन हेल्प गर्छु। म पहिला एज अ पर्सनल ट्रेनर काम गर्थेँ, त्यसपछि मैले जिम ग्रोथ नेपाल भन्ने कन्सल्टिङ फर्म चलाएँ र अहिले चाहिँ म एआई र अटोमेसनलाई युज गरेर बिजनेसलाई लेभरेज गर्न, स्केल अप गर्न हेल्प गरिरहेको छु। सो आजको भिडियोमा के कुरा भन्न गइरहेको छु भनेर त मैले अघि नै भनिसकेँ। अब हामी एक्चुअल कुरातिर अगाडि बढौँ, भिडियोतिर अगाडि बढौँ है त। सो नेपालमा तपाईँले स्यालेरी कति पे गर्नुपर्छ भन्दाखेरि अब कानुन बमोजिम मिनिमम स्यालेरी भनेको तपाईँले दिनुपर्ने चाहिँ एउटा फुल टाइम इम्प्लोइलाई 19,550 हो है। Simple as that. योभन्दा कम स्यालेरी दिनुभयो भने चाहिँ तपाईँ जेलमा जानुहुन्छ। जेलमा नजानु होला, तर केस लाग्छ तपाईँलाई। अब यो चाहिँ तपाईँको के हो भने गभर्मेन्टले नै बनाएको हो होइन, तपाईँलाई भनौँ न अब लाइक गभर्मेन्टले फिक्स गरेको रेट हो यो चाहिँ। अब यति नै दिनुपर्छ भन्ने चाहिँ छैन, योभन्दा बढी दिनुपर्छ, दिएको राम्रो हो होइन। तर के हो कस्तो म अझै बुझाउँदै जान्छु तपाईँलाई। सो तपाईँले पर मन्थ 19,550 दिनै पर्ने हुन्छ एउटा फुल टाइम इम्प्लोइलाई है त। तपाईँकोमा यदि कोही काम गर्न बसिरहेको छ, फुल टाइम छ भने यति दिनैपर्छ। सो यो चाहिँ दिनमा तपाईँको 754 रुपियाँ हुन जान्छ होइन, पर घन्टा 101 रुपियाँ हुन जान्छ। सो योभन्दा पहिलाको वर्ष चाहिँ यो 17,300 थियो र अहिले चाहिँ गभर्मेन्टले 2,250 रुपियाँ बढाइदिनु भएको छ। गभर्मेन्टलाई रिस्पेक्ट दिएर बोलौँ न होइन। सो अब यो जुन छ तपाईँले जुन यति तिर्नुपर्छ भनेको छ नि यहाँ 19,550, यसमा फेरि हल्का हिडन कस्टहरू पनि छ। त्यो भनेको चाहिँ तपाईँले एसएसएफ पनि पे गरिदिनुपर्छ आफ्नो स्टाफहरूको। यो एसएसएफ भनेको के हो भन्दाखेरि यसलाई चाहिँ सोसल सेक्युरिटी फन्ड, सामाजिक सुरक्षा कोष भनेर भन्छ। अब यो चाहिँ तपाईँको स्टाफहरूको वेलफेयरको लागि, उनीहरूलाई पछि गएर पेन्सन दिन, इन्सुरेन्सहरू हुन्छ नि, उनीहरूलाई एक्सिडेन्ट भयो भने के गर्ने, त्यो कुराहरू बुझेर गभर्मेन्टले बनाएको हो। यो एकदमै राम्रो कुरा हो, म यसको एकदम सपोर्ट गर्छु। गभर्मेन्टले के रुल बनाएको छ भने 11% चाहिँ हामीले राखिदिनुपर्छ, त्यो स्यालेरीबाट होइन, जति स्यालेरी छ त्यसको 11% चाहिँ एज अ इम्प्लोइ हामीले राखिदिनुपर्छ। सो यो एसएसएफले चाहिँ काम गर्ने मान्छेहरूको वेलफेयरमा काम गर्ने भयो है त। सो तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ट्याक्स होइन है। फेरि यो तपाईँले जुन पे गरिराख्नु भएको छ एसएसएफ, त्यो भनेको ट्याक्स चाहिँ होइन, यो भनेको चाहिँ सेक्युरिटी फन्ड मात्रै हो। सो अब हामी अगाडि बढौँ। यहाँ हेर्न सक्नुहुन्छ के केमा जान्छ भनेर होइन। सो म यो अझ तपाईँलाई क्लियरली देखाउन खोजिरहेको छु। Family protection, old age pension, यो कुराहरूमा यो जान्छ है। पज गरेर यो ग्राफिक्सलाई तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ छ। सो अब जुन कुरा यहाँ कसैले पनि गर्दैन स्यालेरीमा, त्यो कुरा के छ भने अब 19,550 त स्यालेरी भयो, तर तपाईँको एक्चुअल तपाईँले दिने भनेको चाहिँ महिनामा मिनिमम 23,000 हुन्छ। कसरी भन्दाखेरि तपाईँको स्यालेरीमा एसएसएफ पनि एड भयो र फेस्टिभल टाइमको तपाईँले बोनस पनि दिनुपर्छ कि वान इयर काम गरिसकेपछि वान मन्थ बराबरको स्यालेरी चाहिँ तपाईँले उनीहरूलाई चाडपर्वको उपलक्ष्यमा दिनु पर्यो र एसएसएफ तपाईँले एड गर्नु पर्यो। सो तपाईँको जुन छ 23,000 हुन जान्छ होइन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब पार्ट टाइममा के हुन्छ भन्नु होला, पार्ट टाइममा चाहिँ तपाईँले दिनै पर्ने मिनिमम स्यालेरी भनेको चाहिँ तपाईँको 15,000 समथिङ हुन जान्छ होइन। अब पार्ट टाइममा चाहिँ तपाईँको काम गर्ने टाइम 35 घन्टा हो होइन, हप्तामा 35 घन्टा चाहिँ उसले काम गर्नु पर्यो पार्ट टाइमरले। अब पार्ट टाइमर भर्सेस फुल टाइमरमा चाहिँ के छ फरक भने तपाईँले पार्ट टाइमर राख्नुभयो भने पनि एसएसएफहरू यताउता तिर्नै पर्छ हैन। र पार्ट टाइमरलाई चाहिँ तपाईँले अर्को एउटा कुरा के गर्न मिल्दैन भने अरू ठाउँमा काम नगर भन्न मिल्दैन। त्यसैले तपाईँले टोटल पार्ट टाइमरलाई चाहिँ दिनुपर्ने 17,200 हुन्छ हैन, फुल टाइमरलाई तपाईँले दिनुपर्ने हुन्छ 23,000 है त। सो त्यस्तो खासै फरक छैन। मान्छेहरूलाई चाहिँ मैले 50% कम पैसा तिर्छु होला पार्ट टाइमर राखेँ भने भन्ने होला, त्यो हुँदैन। पार्ट टाइमर राख्यो भने तपाईँको 25% मात्रै बच्छ, 50% बच्दैन है। यो कुरा चाहिँ हामी बुझौँ राम्रोसँग। अनि अर्को कुरा, पार्ट टाइमरलाई तपाईँले मेरोमै काम गर भनेर रोक्न चाहिँ मिल्दैन, उसले अन्त पनि काम गर्न सक्छ है त। सो यहाँ हेर्न सक्नुहुन्छ 35 घन्टा हप्तामा काम गर्नु पर्यो। पार्ट टाइमरको पनि तपाईँको त्यही 101 रुपियाँ हुन्छ आवरको, एसएसएफएस हैन, डे वानदेखि नै दिनु पर्यो तपाईँले, फेस्टिभलको पनि दिनु पर्यो, अनि ओभर टाइम गरेको चाहिँ 1.5 ले इन्टु गरेर दिनु पर्यो है त। सो यहीँ लेखेकै छ, अन्त काम गर्न रोक्न मिल्दैन है। सो फुल टाइमरमा चाहिँ 48 आवर्स विक काम गराउन मिल्छ, दिनमा 8 घन्टा हैन। एसएसएफ दिनु पर्यो, फेस्टिभलको पनि दिनु पर्यो, ओभर टाइम हप्तामा 4 दिन मात्रै गराउन मिल्छ तपाईँले, नन स्टप चाहिँ गराउन मिल्दो रहेछ। सो 13वटा पब्लिक हलिडे पनि तपाईँले दिनु पर्यो है त। सो यो सबै कुरा गर्दाखेरि चाहिँ तपाईँको काम गर्ने भनेको 365 दिनमा 95 दिन माइनस गरेर हो स्टाफले काम गर्ने भनेको, यदि तपाईँले दिनै पर्ने हुन्छ आफ्नो स्टाफलाई। सो यो सबै हिसाब गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने तपाईँको स्टाफले पाउनुपर्ने स्यालेरी भनेको तपाईँले दिने भनेको टोटल 23,000 हुन्छ, न कि 19,550 है त। यो कुरा हामी बुझौँ। अब यति भनिसकेपछि अब तपाईँलाई लागिरह्यो होला कि मैले खर्च गरेँ यताउता हैन। सो स्टाफ हायर गर्दाखेरि खर्च हुन्छ या अब मैले म्यानेजरलाई कति दिने हैन, यो प्रश्नहरू तपाईँको दिमागमा आइरहेको होला। मैले अब टप लेभल म्यानेजरलाई कति दिनु पर्यो, मैले रिसेप्सनलाई दिने स्यालेरी र मैले म्यानेजरलाई दिने स्यालेरी एउटै हुन सक्ला र कति दिएको राम्रो, मैले के धेरै त दिइरहेको छैन, मैले कम त दिइरहेको छैन, यस्तो प्रश्नहरू तपाईँको दिमागमा खेलिरहेको होला। सो म तपाईँलाई अब यो जुन लेभरेज भन्छ बिजनेसमा 5वटा लेभरेज छ, मैले तपाईँलाई मल्टिपल टाइम मेरो भिडियोहरूमा भनिसकेँ। लेबर पनि एउटा लेभरेज हो र यो एकदमै इम्पोर्टेन्ट लेभरेज हो। यसलाई युज गरेर बिजनेस स्केल गर्न एकदमै राम्रो हो। यो युज गरेर बिजनेस स्केल गर्न खोजेन भने चाहिँ बिजनेस स्केल गर्न एकदमै गाह्रो हुन्छ। मैले भन्न खोजेको कुरा के भने यो बिना स्केल त हुन्छ, तर यसलाई युज गर्नै पर्छ, यसलाई युज नगरी अरू विकल्पै छैन, मान्छे चाहिन्छ तपाईँलाई। अब यसलाई कसरी युज गर्ने भनेर चाहिँ म तपाईँलाई बुझाउँछु। यो कुरा बुझिसकेपछि स्यालेरी कति दिने, के गर्ने भन्ने कुरा बुझ्न तपाईँलाई एकदमै सजिलो हुन्छ। फर्स्ट अफ अल चाहिँ म तपाईँलाई मेरो स्टोरी भन्छु। म यो लिडरसिपमा कसरी आएँ, म कहाँबाट यो लिडर बनेँ, कसरी मैले स्टाफहरू म्यानेज गर्ने यताउता गर्ने कुराहरू सिकेँ र अझै पनि म सिकि नै रहेको छु। यो कुरामा चाहिँ म पर्फेक्ट छैन, तर यो कसरी स्टार्ट भयो त म भन्छु। सो मैले फर्स्टमा चाहिँ लिडरसिपको बारेमा पढेको भनेको हाम्रो यो बुक छ, ई मिथ रिभिजिटेड भन्ने हैन। यो चाहिँ माइकल ई ग्रेगरको बुक हो। यो बुकमा चाहिँ म्याकडोनल्ड्स भन्ने बिजनेसले कसरी आफ्नो स्टाफलाई सेम मल्टिपल टाइपको स्टाफहरू ल्याएर पनि सेम आउटकम कसरी दिन्छ भन्ने कुरा यसमा सिकाएको थियो। यो बुक मैले पढेँ, एकदमै राम्रोसँग सिकेँ, बुझेँ हैन। अनि मलाई चाहिँ के भयो भने प्रफिट बढाउन तपाईँले कम पैसा तिरे पनि हुन्छ, कम पैसा तिरेर तपाईँले सिस्टम बनाएर तपाईँले प्रफिट बढाउन सक्छ भन्ने मेरो दिमागमा थियो। अनि मलाई अर्को कुरा के पनि थियो भने मैले राम्रो स्टाफ राखेँ, मैले धेरै बाठो स्टाफ राखेँ भने त्यसले मलाई धोका देला कि, त्यसले मलाई ठग्ला कि, त्यो मभन्दा अझै बाठो भयो भने त्यसले मलाई के थाहा भन्छ नि केमा त्यो मेरो पत्ता पो काट्ने हो कि भन्ने हुन्छ नि त, इन्सेक्युरिटी भन्ने कुरा पनि थियो त्यतिखेर। अनि मलाई चाहिँ माइन्डसेट मेरो के हुन्थ्यो भने जहिले पनि म चाहिँ अलिकति लाटो टाइपको, लाटो पनि होइन फेरि ठिक्कको मान्छे जसलाई मैले मेनिपुलेट गर्न सकौँ, मेनिपुलेट इन अ सेन्स कि उसलाई मैले काम गराएर काम सिकाएर उसले काम गर्न सकोस्, त्यस्तो खाले मान्छे म ल्याउँछु भन्ने चाहिँ मेरो माइन्डसेट थियो। तर मैले कम्प्लिटली त्यो लिडरसिपको पोजिसनमा आएर काम स्टार्ट गरेको, हायरिङ गरेको चाहिँ थिएन। मेरो मेन्टालिटी चाहिँ त्यो थियो। त्यसपछि मैले अरू धेरै बुकहरू पढेँ, मल्टिपल बुकहरू पढेँ। मैले आर्ट अफ वार भन्ने बुक पनि पढेँ। यसमा चाहिँ अब आफ्नो सोल्जरहरूलाई कसरी म्यानेज गर्ने, कसरी अर्गनाइज गर्ने, कुन तरिकाले मोटिभेट गर्ने भनेर थियो। यो बुकको स्ट्राटेजी पनि पढेँ। तर मैले रियल हायर चाहिँ कहिले गरेँ भने जब मैले मेरो क्लाइन्टहरूको लागि जिमहरू म्यानेज गर्न थालेँ त्यतिखेर गरेँ। मैले फर्स्टमा आफ्नो स्टाफहरू हायर गर्दाखेरि चाहिँ मैले के कुरा देखेँ भने, अब मैले यो बुकमा पढेको कुरा अनुसार मैले लो ट्यालेन्ट त्यस्तो केही पनि हेरेको थिएन फेरि है। मैले चाहिँ के गरेँ भने मैले चिनेको मान्छेहरू देखेँ कि मेरो वरिपरि को को छन्, कस्तो मान्छेहरू छ, मैले कसलाई के काम गराउन सक्छु।
अनि मैले आफ्नो नेटवर्कमा भएको मान्छेहरूलाई नै लेभरेज गर्न थालेँ। त्यतिखेर मैले धेरै केही पनि सोचेन। मलाई के लागिरहेको थियो भने उनीहरू ट्यालेन्टेड छन्, उनीहरू हार्डवर्किङ छन्, मसँग बन्डिङ पनि राम्रो छ, म उनीहरूलाई काम सिकाइदिइहाल्छु, किनकि मैले यो बुक पढेको छु काम कसरी सिकाउने भनेर, होइन, म सिकाइदिन्छु, सबैजनाले काम सिक्न सक्छ भन्ने मेरो माइन्डसेट थियो। मैले हायर गरेँ मान्छे, काम सिकाउन खोजेँ, तर अनफर्चुनेटली एकदमै पेनफुल कुरा मैले एकदम ढिलो सिकेँ कि म सबैजनालाई सबै काम गर्न सिकाउन सक्दैन। सो यो चाहिँ मलाई एकदमै पछि रियलाइजेसन भयो मेरो। यो मैले लगभग 6-7 मन्थ 1 इयर नै मैले स्ट्रगल गरेँ होला यो कुरामा, किनभने अब जबसम्म मुक्का खाइँदैन तबसम्म बुद्धि आउँदैन नि त। बिजनेस भनेको त्यस्तै हो, जबसम्म तपाईँलाई झट्का लाग्दैन, रियालिटीले भन्छ कि बिजनेसमा चाहिँ तपाईँको एक्सपेक्टेसन एउटा हुन्छ, रियालिटी एउटा हुन्छ। के काम गरेर के आउटकम आयो त्यो आउटकमले भन्ने हो। मैले त्यसपछि अझै मलाई डिप डाउन के भयो भने म रङ छु, मलाई चाहिँ लिडरसिप गर्न नआएको हो, मैले के गल्ती गरिरहेको छु मैले आइडेन्टिफाई गर्नुपर्छ भन्ने मलाई भयो। अनि मैले लिडरसिपको बारेमा टन्नै बुकहरू पढेँ, युट्युब भिडियोहरू हेरेँ, होइन। अब त्यही क्रममा मैले अहिले यो बुक पढिरहेको छु। यो बुक भनेको चाहिँ तपाईँको the ultimate sales machine भन्ने बुक हो, होइन। यो बुकमा चाहिँ मलाई के कुरा फरक भयो भने यो दुईटा बुक बाहेक, आर्ट अफ वार त छुट्टै भयो, ई मिथ बाहेक के कुरा मैले फरक पाएँ भने यो बुकमा चाहिँ उल्टो कुरा भनेको थियो। यो बुकमा जे कुरा भनेको छ त्यो कुराको उल्टो यो बुकमा भनेको छ, है त। अब मैले अघि एउटा कुरा तपाईँलाई भनेन, मैले अर्को एउटा बुक पनि पढेको थिएँ, त्यो बुक चाहिँ मसँग अहिले छैन। त्यो बुक चाहिँ ड्यान क्यानेडीको थियो। त्यो बुक चाहिँ के को बारेमा थियो भने No BS Ruthless Management of Profit and People भन्ने बुक थियो। यो बुकमा चाहिँ ड्यान क्यानेडीले कसरी स्टाफलाई म्यानेज गर्ने, रिप्लेसेबल बनाउनु पर्छ यताउता भन्ने कुरा एक्सप्लेन गर्नुभएको थियो। अनि उहाँको वे अफ थिङ्किङ र ई मिथको थिङ्किङ चाहिँ काइन्ड अफ मिल्थ्यो। तर ड्यान क्यानेडीले नराम्रो मान्छे हायर गर्छ भन्नुभएको थिएन, होइन। तर उहाँ आफै नै स्टाफ हायर नगर्ने पक्षको मान्छे, अब म्यानेजमेन्टमा नलाग्ने मान्छेको उहाँलाई मनै नपर्ने कुरा हो त्यो। उहाँको तपाईँले यदि पढ्नु भएको छ, बुझ्नु भएको छ भने उहाँ चाहिँ म कोही पनि हायर गर्दैन, म बरु प्रफिटै कम खाएर बस्छु, आफै गर्छु भन्ने खालको मेन्टालिटीको मान्छे हो। उहाँलाई मान्छे हायर गर्न, मान्छेसँग बोल्न खासै मन पर्दैन, if you know about him, होइन। अनि मैले यो बुक लिएँ। अब यो बुकमा चाहिँ मलाई कम्प्लिटली उल्टो कुरा भनिएको छ। यो बुकमा के भन्छ भने हायर टप ट्यालेन्ट, है त। सो यताको बुकले के भन्यो भने मान्छे हायर गर्नुहोस्, काम सिकाउनुहोस् अनि तिनीहरूलाई सिस्टम र प्रोसेस दिएर काम गराउनुहोस्। यो बुकले के भन्छ भने हायर टप ट्यालेन्ट, होइन। यो भन्न खोजेको कुरा चाहिँ के रहेछ त यसमा भने तपाईँले कहिले पनि गधालाई स्विमिङ गर्न सिकाउन सक्नुहुन्न, गाह्रो हुन्छ, होइन है त। So that's the thing. गधालाई तपाईँले भारी बोकाउन सक्नुहुन्छ, फेरि माछालाई त भारी बोकाउन सक्नुहुन्न तपाईँले, होइन। सो यो बुक प्लस अलिअलि ह्युमन साइकोलोजीको नलेज, यो दुईवटा कुरा कम्बाइन गरेर चाहिँ मैले के बुझेँ भने तपाईँले राइट जबमा राइट मान्छे हायर गर्नुपर्दो रहेछ, तपाईँले उनीहरूको प्रोफाइलिङ गर्नुपर्दो रहेछ, तपाईँले उनीहरूलाई बुझ्नु पर्दो रहेछ। अब एउटा एक्स्ट्रोभर्टेड मान्छे जसलाई मान्छेसँग बोल्न मन लाग्छ, कुरा गर्न मन लाग्छ र जोसँग इम्पिथी छ र जसले मान्छेसँग कुनै कुरा माग्न डराउँदैन, त्यस्तो मान्छेलाई मैले सेल्समा राखेँ भने त्यो मान्छेले राम्रो आउटकम दिन्छ। त्यस्तो मान्छेलाई फेरि मैले कस्टमर सर्भिसमा राखिदिएँ भने त उसले त फेरि राम्रो दिँदैन मलाई। ओ यो कुराहरू चाहिँ मैले यो बुक पढेँ अनि ह्युमन साइकोलोजीको बारेमा पढेँ र त्यहाँबाट बुझेँ। कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ तपाईँले काम हेरी हेरी काम गराउनुपर्छ। अब रिपिटेटिभ म्यानुअल काम छ, त्यस्तो काममा चाहिँ तपाईँले सिस्टम र प्रोसेस बनाउनु पर्यो, है। र त्यो इजिली रिप्लेसेबल हुन्छ। त्यसमा तपाईँले के गर्ने, यहाँ हामीले अघि देखेको बेसिक स्यालेरी 23,000 तिर्ने, होइन। मान्छे पाउन गाह्रो हुन्छ भने अलिकति बढाएर दिँदा पनि भयो, होइन भने मिनिमम दिने, किनभने एक्स्ट्रा खर्च गरेर काम छैन। जति उसको ट्यालेन्ट हो त्यति नै हामीले पे गर्ने हो उसको निड अनुसार, है त। सो if तपाईँलाई कुनै ठाउँमा ट्यालेन्ट चाहिन्छ, हायर लेभल ट्यालेन्ट तपाईँलाई चाहिन्छ, तपाईँलाई रिप्लेसमेन्ट गर्नु छ आफ्नो अथवा कुनै कामको, र त्यो मान्छेलाई तपाईँले एकदमै राम्रो बनाउनु छ भने त्यसलाई चाहिँ तपाईँले के गर्नुपर्छ, तपाईँले एकदमै राम्रो स्यालेरी दिनुपर्छ। सो त्यो राम्रो स्यालेरी भनेको कति भनेर तपाईँले भन्नुहोला। सो त्यो राम्रो स्यालेरी भनेको चाहिँ मार्केटमा अरूले जति दिइरहेछ त्योभन्दा बढी। म चाहिँ यो कुरामा स्ट्रङली बिलिभ गर्छु, किनभने एउटा टप ट्यालेन्टलाई तपाईँले रिटेन गर्न खोज्दै हुनुहुन्छ, त्यसलाई तपाईँले कम पैसा दिनुभयो भने त्यो बस्दैन, है त। त्यो मान्छे बस्दै बस्दैन, त्यसले लोयल भएर काम गर्दै गर्दैन। किनभने मान्छेको चाहना भनेको जहिले पनि के हुन्छ भने म वृद्धि विकास गरौँ, म अगाडि बढौँ, म आफूलाई सक्सेसफुल बनाऊँ भन्ने हुन्छ। कसैले पनि कम पैसा कमाऊँ भन्ने चाहँदैन।
अब तपाईँले कुनै ट्यालेन्ट भएको मान्छेलाई थोरै पैसामा एकदम कम स्यालेरीमा राख्न खोज्नुभयो भने उसले आज नै त भोलि कहीँ न कहीँ बेटर अपर्च्युनिटी पाउँछ पाउँछ। अनि यदि उसलाई अरू कसैले धेरै पैसा तिर्यो भने त त्यो त छोडेर गयो है त। यसलाई तपाईँ एज अ एन्टरप्रेन्योर हो, तपाईँ बिजनेस ओनर हो, सो म तपाईँलाई तपाईँकै भाषामा बुझाउँछु। यदि तपाईँले तपाईँको कस्टमरलाई नराम्रो सर्भिस दिनुभयो भने अरू कसैले राम्रो सर्भिस दिएर लान्छ। त्यस्तै तपाईँको स्टाफ पनि तपाईँको कस्टमर हो, त्यसलाई पनि तपाईँले आफ्नोमा काम गर्ने राम्रो इन्भाइरोमेन्ट दिनुपर्छ, अरूले भन्दा राम्रो इन्भाइरोमेन्ट दिनुपर्छ, उनीहरूको वेलफेयरको बारेमा सोच्नुपर्छ, उनीहरूलाई वृद्धि विकास गर्ने अपर्च्युनिटी दिनुपर्छ र उनीहरूलाई तपाईँले उनीहरूको कामको भ्यालु गरेर एप्रिसिएट गर्नुपर्छ है त। सो त्यो हिसाबले चाहिँ तपाईँले उसलाई पे गर्नु पर्यो। अनि लङ टर्ममा हेर्दाखेरि चाहिँ त्यो स्टाफ जुन तपाईँसँग काम गरिरहेको छ त्यसले आफ्नो ग्रोथ देखोस्, त्यसले तपाईँलाई फलो गर्दाखेरि तपाईँको कम्पनीमा त्यसले काम गर्दाखेरि उसलाई फाइदा होस्। लङ टर्ममा उसले चाहिँ अँ है म यो कम्पनीमा काम गरेँ भने, मैले मेरो यो बोसलाई मैले फलो गरेँ भने यसले चाहिँ मलाई राम्रो ठाउँमा पुगाउँछ भन्ने होस्, तपाईँको लिडरसिपमा ऊ सेक्योर फिल गरोस्, त्यो इन्भाइरोमेन्ट चाहिँ तपाईँले क्रिएट गर्नुपर्छ। तपाईँको एम्बिसन, तपाईँको कम्पनीको साइज जति ठुलो भयो त्यति तपाईँले राम्रो स्टाफ पाउनुहुन्छ है त। किनभने म तपाईँलाई उदाहरण दिन्छु, मलाई तपाईँले हायर गर्न खोज्नुभयो भने तपाईँले मलाई कति स्यालेरी दिनुहुन्छ होला त है त? तपाईँले मलाई महिनामा 1 लाख दिनुभयो, 2 लाख दिनुभयो, इभन तपाईँले मलाई 10 लाख दिनुभयो भने पनि म काम गर्दैन, किनभने म अलरेडी त्योभन्दा बढी कमाइरहेको छु है त। सो तपाईँलाई अब म बराबरको मान्छे काम गर्ने मान्छे भयो भने चाहिँ के फाइदा होला त? इफ म तपाईँको कम्पनीमा आएर काम गरिदिएँ भने तपाईँलाई के फाइदा हुन्छ? एकदमै राम्रो एक्सिलेन्ट काम हुन्छ, तपाईँलाई टाउको दुखाउनै पर्दैन, क्वालिटी टप नच हुन्छ, तपाईँले क्वालिटीको बारेमा चिन्तै लिनु पर्दैन हैन। त्यो लेभलको काम मैले तपाईँलाई गरिदिएँ भने तपाईँको जुन आउटकम छ त्यो अझै बढ्यो, तपाईँको कस्टमर सेटिस्फ्याक्सन अझै बढ्यो, तपाईँको जुन छ नि ब्रान्ड अझै राम्रो हुने भयो, सबै कुरा राम्रो हुने भयो। तर मलाई स्यालेरी पे गर्न तपाईँलाई गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने तपाईँको बिजनेसले सानो अपर्च्युनिटी पर्स्यु गरिरहेको हुनसक्छ। सो जति जति ठुलो तपाईँको भिजन छ, जति तपाईँको कम्पनीले ठुलो गोल राखेको छ, त्यति नै तपाईँले टप ट्यालेन्ट हायर गर्न सक्नुहुन्छ। अब कुनै बिलियनियरले मलाई हायर गर्न खोज्यो भने अफकोर्स गर्न सक्छ, उसले मजाले गर्न सक्छ, किनभने उसले मलाई महिनामा 40-50 लाख 1 करोडको प्याकेज दिदियो भने त म चुप्प लाएर काम गर्छु अहिलेको कन्डिसनमा, होइन? So that's the thing. तपाईँले चाहिँ आफ्नो स्टाफलाई उसको ट्यालेन्ट अकर्डिङली पैसा पे गर्ने हो है त। अब अर्को एउटा कुरा मान्छेहरूले के गल्ती गर्नुहुन्छ भने चाहिँ फेरि मैले स्यालेरी धेरै तिर्न भने यहाँ, अब भोलि बिहान यसो हेऱ्यो, बिहान उठ्यो, होइन यार मैले त कम पैसा तिरिरहेको रहेछु, अब बढाइदिन्छु भन्यो, त्यो पनि गर्नु हुँदैन। तपाईँले उसलाई उसको काम र उसको योग्यता बमोजिम नै पे गर्नुपर्छ है। कोही मान्छेले उसको कामको भ्यालु कम छ भने त्यसलाई धेरै पे गर्यो भने ऊ मातिन्छ फेरि। अनि कामको भ्यालु धेरै छ, ऊ टप पर्फर्मर हो, तर तपाईँले त्यसलाई कम पैसा तिरिरहेछ भने पनि ऊ छोडेर जान्छ, बुझ्नुभयो नि? सो पैसा धेरै दिने, स्यालेरी पे गर्ने, तर ट्यालेन्टलाई, यो ट्यालेन्ट हो कि होइन भनेर बुझ्नु पऱ्यो। त्यो मान्छेले कतिको भ्यालु तपाईँको कम्पनीमा प्रोभाइड गरिरहेछ त्यो अकर्डिङली तपाईँले त्यसलाई पैसा पे गर्ने हो। उदाहरणको लागि तपाईँकोमा एउटा कुनै सेल गर्ने मान्छे होला होइन, तपाईँको म्यानेजर अथवा कोही होला, उसले आफ्नो कस्टमरसँग यसरी बोल्छ कि तपाईँको कस्टमर उसले कतै पनि जान दिँदैन। उसले गर्दाखेरि तपाईँको मन्थली रेभेन्यू 15 लाख 20 लाख अथवा त्योभन्दा बढी पनि हुनसक्छ होइन, छ। त्यस्तो मान्छेलाई तपाईँले रिटेन गर्नको लागि कति तिर्न सक्नुहुन्छ त? म तपाईँलाई अझै अर्को एउटा इक्जाम्पल दिन्छु है त। एउटा कस्टमरले तपाईँलाई महिनामा 20,000 पे गर्छ मानौँ है। सो त्यो कस्टमर तपाईँले पाउन कति पे गर्न सक्नुहुन्छ? इक्जाम्पलको लागि ल 5,000, तपाईँले 5,000 रुपियाँ दिएर त्यो कस्टमर आउँछ भने तपाईँले दिनुहुन्छ, किनकि 15,000 तपाईँसँग बच्यो होइन। सो कुनै मान्छेले तपाईँलाई महिनामा 100वटा कस्टमर ल्याइदिन सक्छ भने त्यसलाई कति पे गर्ने त? यो चाहिँ एकदम सिम्पल छ क्या, यसरी तपाईँले सोच्नुपर्ने हुन्छ एज अ एन्टरप्रेन्योर। तपाईँले कुनै नम्बरमा फिक्सेटेड भएर सोच्ने नै होइन, तपाईँले चाहिँ लेभरेजको रूपमा हेर्ने हो है। तपाईँले मैले यो गरेँ भने यति हुन्छ, यति गरेँ भने यति हुन्छ, यसरी आउँछ भन्ने सोच्नु पर्यो। र अर्को कुरा तपाईँले क्यालकुलेट गर्नु पर्यो, सबै कुरा डाटा राख्नु पर्यो है। डाटा राख्ने, ट्र्याक नगर्ने गऱ्यो भने चाहिँ गन्जा गोल हुन्छ, कहाँ के भइरहेछ केही पनि थाहा हुँदैन, अनि कुन दिन डुब्छ केही पनि थाहा हुँदैन। So everything should be recorded, everything. अनि तपाईँले त्यो मान्छेले कतिको आउटकम दिइरहेछ त्यसको बेसिसमा नै उसलाई स्यालेरी पे गर्ने हो, पैसा दिने हो। कम पे गर्ने धेरै पे गर्ने भन्ने कन्फ्युजन केही पनि छैन। अब म तपाईँलाई अरू स्लाइडहरू देखाउँदै जान्छु। हामी कहाँसम्म पुगेको थियौँ? सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सिस्टमलाई स्किल बनाउने भनेको छ होइन, अनि टास्क बिकम्स the ritual होइन, अब person becomes replaceable, cheap is correct। अब यो कुराहरू जुन छ नि यहाँ भनेको, टप हायरमा पनि यो कुरा हामीले लगाउन खोज्नु चाहिँ पर्छ। तर टप हायरमा चाहिँ के प्रब्लम हुन्छ भने ट्यालेन्ट भएको मान्छे कम हुन्छ क्या। सो कन्क्लुजनमा भन्नुपर्दाखेरि जति त्यो मान्छे बाठो भयो, जति ट्यालेन्टेड भयो नि, त्यसलाई काम सिकाउनु त्यति नै सजिलो हुन्छ, त्यति नै इजी हुन्छ है। तर त्यो मान्छेलाई हायर गर्न चाहिँ अलिक पैसा धेरै दिनुपर्छ। अब तपाईँले कुनै अलिकति कम क्यापेबिलिटी भएको मान्छे, लर्निङ क्यापेबिलिटी कम भएको अथवा स्लो क्यापेबिलिटी भएको मान्छेलाई ल्याउनु भयो भने कम पैसा पे गरे पनि उसले काम चाहिँ सिक्छ, तर ढिलो सिक्छ। अब यहाँ घाटा के हुन्छ भने उसले काम सिक्दा बेर मात्र तपाईँसँग बस्छ, जुन दिन उसको क्यापेबिलिटी बढ्यो फेरि उसलाई कुनै अर्को मान्छेले हाई पे गरेर लगिहाल्छ कि। सो यो भन्नुको मतलब चाहिँ तपाईँकै पैसामा उसले काम सिकेर तपाईँलाई छोडेर जाने हो। तपाईँले कम पैसा दिएर कुनै मान्छेलाई काम सिकाइराख्नु भएको छ भने चाहिँ you're making a mistake। यो चाहिँ म क्लियर गरिदिन्छु, किनभने उसले तपाईँको पैसामा काम सिक्छ, काम सिकिसकेपछि तपाईँले उसलाई बढी पैसा दिनुपर्छ र त्यो मान्छेलाई बढी पैसा दियो भने त्यो अन्त्य जान्छ। So you are paying them to learn, not paying them to work है त। यो चाहिँ दिमागमा राख्नुहोस्। सो चारवटा बुक मैले तपाईँलाई यहाँ मेन्सन गरिसकेँ, यो बुकहरू पढ्नुहोस्। These are really good book: E-Myth Revisited, Ultimate Sales Machine, No BS Management र 33 Strategies of War है। तर यो बुक पढेर कुनै बुकबाट इन्फ्लुएन्स भएर डाइरेक्ट चाहिँ तपाईँले आफ्नो लाइफमा त्यो कुराहरू इम्प्लिमेन्ट गर्न खोज्नु हुँदैन। बुक पढेर त्यो बुकमा भएको कुरालाई बुझेर चिन्तन मनन गरेर यसलाई मैले कसरी इम्प्लिमेन्ट गर्न सक्छु भन्ने कुरा हेरेर आफ्नो चेतना प्रयोग गरेर चाहिँ इम्प्लिमेन्ट गर्ने हो। कतिपय मान्छेहरू चाहिँ मैले देखेको हुन्छु, एउटा बुक पढ्ने जोसिने होइन, अनि त्यो बुक पढेर जोसेर सिधै एक्सन लिने गर्नुहुन्छ। त्यो गऱ्यो भने चाहिँ तपाईँ डुब्नुहुन्छ। फेरि बिजनेसमा सबै कुरा के हुन्छ भने तपाईँले आफ्नो कामबाट आउने आउटकमबाट हेरेर सिकेर अनि मात्रै अगाडि बढ्नुपर्ने हुन्छ, न कि इमोसनल भएर अथवा कुनै बुक पढेर खुसी भएर है। सो यो कुरा मैले अघि नै कभर गरिसकेँ तपाईँलाई। अब लास्टमा चाहिँ म तपाईँलाई के कुरा भन्छु भने, यो कुरा अघि पनि मैले भनेँ, म फेरि पनि भन्छु, your ambition has to be bigger than your staffs है त। सो तपाईँको बिजनेसको तपाईँको गोल यति ठुलो हुनु पऱ्यो कि तपाईँले आफ्नो जुन स्टाफहरू छ उनीहरूलाई, उनीहरूको एम्बिसनलाई तपाईँकोमा समेट्न सकोस्। मसँग काम गर्ने स्टाफले महिनामा 3 लाख कमाउँछ भने अफकोर्स मैले त्योभन्दा बढी कमाउँछु। मसँग काम गर्ने स्टाफले महिनामा 10 लाख कमाउँछ भने अफकोर्स मैले त्योभन्दा बढी नै कमाउँछु। सो म त्योभन्दा बढी कमाउने मान्छे बन्नु पऱ्यो, मैले त्योभन्दा माथिको लेभरेज युज गर्नु पऱ्यो। म त्यस्तो हुनु पऱ्यो कि ऊ मसँग काम गर्दाखेरि उसको एम्बिसन पुरा होस्। इफ म ग्रो नहुने, मेरो स्टाफ चाहिँ ट्यालेन्टेड हुने, त्यस्तो भयो भने चाहिँ स्टाफ लोयल हुँदैन, उसले छोडेर जान्छ। सो टप ट्यालेन्ट हायर गर्नुहोस्, मार्केटमा रिसर्च गर्नुहोस्, कति मलाई प्रफिट हुन्छ त्यो स्टाफले, कति मलाई फाइदा भएछ बुझ्नुहोस् र त्यो अकर्डिङली स्यालेरी पे गर्नुहोस्। पैसा बचाउने चक्करमा लो ट्यालेन्ट हायर गरेर उनीहरूलाई काम सिकाएर तपाईँ काम गराउन खोज्नुहुन्छ भने चाहिँ उसले काम सिकिरहेछ र तपाईँले उसलाई पैसा दिइराख्नु भएको छ। भन्नुको मतलब उसले सिकेको बदलामा तपाईँले पैसा दिइराख्नु भएको छ, किनभने उसले सिक्दाखेरि त तपाईँलाई उसले आउटकम दिइरहेको छैन। अनि जब उसले सिक्छ कि त उसले धेरै पैसा माग्छ कि ऊ छोडेर जान्छ। बुझ्नुभयो नि? So don't make these mistakes. Hire talent even if you have to pay more. धेरै पे गर्नु परे पनि गर्नुहोस्, तर ट्यालेन्ट हायर गर्नुहोस्। यति भन्दै म यो भिडियोबाट बिदा माग्छु। र लास्टमा फेरि अर्को एउटा कुरा, सिस्टम र प्रोसेस बनाउन चाहिँ छाड्नु हुँदैन। जतिसुकै टप ट्यालेन्ट होस्, एभ्रिथिङ should be systemise र प्रोसेस्ड है। सेल्स गर्ने सिस्टम आफ्नो हुनु पर्यो, किनभने सेल्स गर्नको लागि सेलर चाहियो होइन। नेचर भर्सेस नर्चर भन्छ नि, सेल गर्न सक्ने नेचर भएको मान्छे तपाईँले खोज्ने हो र पैसा पे गर्ने हो। तर तपाईँको सिस्टम पनि त्यस्तै नै हुनु पर्यो। तपाईँको सिस्टम जुन कम्पनीको यस्तो राम्रो हुनु पर्यो कि एउटा ट्यालेन्ट भएको मान्छे आएर तपाईँको सिस्टममा बसेर उसले काम सिक्न सकोस् र ऊ ग्रो हुन सकोस्। If system छैन भने चाहिँ फेरि ऱ्यान्डम हुन्छ, एउटा स्टाफले राम्रो काम गरिदिन्छ, अर्कोले गरिदिन्न होइन, मिक्स म्याक्स हुन्छ, अनि तपाईँले बिजनेसलाई स्केल गर्न सक्नुहुन्न र रिप्लेस गर्न पनि एकदमै गाह्रो हुन्छ। यति भन्दै म बिदा माग्छु। भिडियो मन पऱ्यो भने मलाई फलो हानिदिनुहोस्, अनि केही क्वेसनहरू छ भने कमेन्ट गर्नुहोस्। See you next time. Thank you so much for watching.